सबैमा नमस्कार छ। आज पनि एउटा कथा लिएर आएको छु। यो कथा मैले नै रचना गरेको हो। यो कथाको शीर्षक छ प्रेममा सफल पात्र। कथा यसरी सुरु हुन्छ। कक्षा 11 को पढाइका लागि पहिलो यात्रा काठमाडौँ सहर, जहाँ मान्छे मान्छे, गाडी गाडी, मार्ग मार्ग आपसमा प्रतिस्पर्धा गर्दै आफ्नो गन्तव्य पार गर्दै थिए। आफ्नो यात्रालाई कतै सुरुवात त कतै पूर्ण विराम लगाउँदै थिए। हर चिज व्यस्त थिए। लाग्छ यहाँको हावा पनि यति व्यस्त छ कि उसको गति नै शून्य भएको छ अनि ऊ मौन छ। तर पनि बाँचेका छन् आफ्नै सहयात्रामा यहाँका हर सजीव वस्तुहरू। हो, म पनि त्यही सहर पसेँ यो उमेरमा। पढाइ सँगसँगै कामको सिलसिलामा सम्पत्तिको नाममा शून्य रहेका मेरा गोजीहरूलाई थमथमाउँदै एक्लो सहपाठीको साथ लागेको थिएँ। थाहा छैन यो सहरले मलाई सास दिन्छ या लास दिन्छ, तर पनि गोडाको साथ पाएर पैतालाले अघि बढायो आफ्नो सङ्घर्षशील जीवनको यात्रालाई। उमेर भर्खर 18 वर्ष, कलिलो उमेर, तर सपना ठुलो। सके संसार जित्ने, नसके आफूलाई जित्ने। 11 कक्षाको पढाइ पशुपति क्याम्पस अनि बसाई साहुको घरमा बिहान बेलुका काम गरेर बस्ने। साहु नभनौँ, मेरा लागि दोस्रो आमा बुबा अनि भगवान सर नै हुनुहुन्थ्यो। भात पकाउने, कपडा धुने, घर सफा गर्ने इत्यादि। सोचे जस्तो सरल र सहज नहुने रहेछ जीवनमा। हुन त घरमा केवल आमा बुबा मात्रै अनि छोराहरू नभएको सायद भाग्य बलियो रहेछ। भाग्य र कर्मले जुराएको थियो। पढाइ सुरु भयो। कलेज नयाँ, विद्यार्थी नयाँ अनि म नयाँ, सबथोक नयाँ। अनि त्यसमा म कम बोल्ने गर्थेँ, त्यसैले घुलमिल पनि त्यति थिइनँ। बस पढाइ स्वस्थ जीवनले शब्दलाई फारू गर्थे। आवश्यक परे बोल्ने, नभए मौनतामा रमाउने। पढाइ सुरु हुन थाल्यो। साथीहरू पनि नजिक हुन्थे आफ्नो कामको सिलसिलामा, आफ्नो स्वार्थीपनामा। सरमिसहरू भने नजिक थिए। रविना जो कक्षाको एकजना पढ्ने विद्यार्थी, जान्ने बुझ्ने अनि ज्ञानी विद्यार्थी, हेर्दा पनि शारीरिक अनि मानसिक अवस्थामा सुन्दर, जति बाहिरी स्वरूपमा सुन्दर थिए त्यति नै उसको मन पनि कञ्चन थियो। कुनै धमिलोपना नभएको अनि कतै दाग नलागेको। बोल्ने आँट गरेको पनि थिएन। हुन त ऊ जान्ने विद्यार्थी, प्राय सबै कुरामा जिज्ञासु, जिज्ञासु भनेअनुसार ज्ञान पनि अथाह। बोल्ने कुनै माध्यम बनेको थिएन हामीमा। ऊ मात्रै होइन, कक्षाका कति साथीसँग आएको 3 महिनासम्म पनि बोलचाल भएको थिएन मेरो। 11 कक्षाको परीक्षा, जहाँ म राम्रै अङ्कका साथ उपस्थित भएँ। रविनाको पनि राम्रो अङ्क आएको थियो। त्यसपछि त के चाहियो र, सबैको नजरको नानी भएँ। कसैले देखावटी प्रेम गर्थे या वास्तविक, कुनै शङ्का राख्दिनथेँ। तर अब सबैले मलाई हेर्ने दृष्टिकोण फरक भएको थियो। रविनाले पनि मलाई बधाई दिइन्। पहिलो बोलचाल थियो हाम्रो। खुसी थिएँ। मेरो नजरले पहिलोचोटि कसैलाई वाह भनेको थियो भने रविनालाई भनेको थियो। त्यसैले उसको बोली कुरेर बसेको थिएँ। त्यसैले खुसी थिएँ। धन्यवाद भने। यसरी सुरुवात भयो हाम्रो पहिलो बोली। त्यसपछि हाम्रो जीवनमा फरक यात्राको सुरुवात भयो। कहाँ बस्छौ? कक्षा छुट्टी भएपछि कुनै दिन सोधेको थिएँ मैले। म चाबहिल अनि तिमी एउटै कक्षामा पढ्ने बस्ने भएर होला साथीको सम्बोधन नै तिमीबाट हुन्छ। त्यही भयो हाम्रो पनि। म गौरीघाट नजिकै बस्ने रहेछौ त? ओम नि। अनि घर कता हो नि? मैले सोधेँ। मेरो त यहीँ काठमाडौँ नै हो। अनि तिम्रो? उनले सोधे। मेरो इटारी, उत्तर दिएँ। अनि यहाँ कसकोमा बस्छौ नि? उनले भने। म यहाँ काम गरेर बस्छु एउटा आमाको घरमा, मैले भने। पढ्न त राम्रो पढ्ने रहेछौ त, उनले भने। अलिअलि, सबै भगवानको कृपाले, मैले भने। यसरी नै गफ गर्दै आफ्नो घरतिर लाग्यौँ। गौरीघाट चोकमा म बस्थेँ, उनी चाबहिल चोकबाट पश्चिमतिरको नजिकैको गल्लीबाट भित्रपट्टि बस्थिन्। उनको आफ्नै घर, उनको आमा बुबाको घर। उसँग मात्रै होइन, विनोदसँग पनि यसरी नै नजिक भएको थिएँ। ऊ मेरो कक्षाकै मिल्ने साथी। हामी खुब मिल्थ्यौँ, सबै कुरा सेयर हुन्थे। म घरमा त बोल्न पाउँदिनँ थिएँ, तर स्कुल आउँदा भने घनिष्ठ थियौँ हामी। ऊ सबै कुरा सेयर गर्थ्यो। देखावटी हो या यथार्थ त्यो उसको हातमा छ, तर भन्दा सबै वास्तविक चाहिँ गरी भन्थ्यो। घरबाट भागेर आएको म त काठमाडौँ, काठमाडौँ के के नछ भनेर आइयो। पछि दुःख पाएर फेरि घरमै फोन गरेँ, घरकै शरणमा पर्न गएँ अनि घरबाटै यहाँ सानीमाको घरमा बस्ने व्यवस्था मिलाइदिनु भयो। उसको व्यवहार अनि कर्म देख्दा घरबाट भाग्ने खालको, हिम्मत गर्ने खालको त थिएन, किनकि कक्षामा कति ठाउँ केही काम गर्नु पर्यो, अगाडि बढ्न मन मलाई नै भन्थ्यो। तर कर्मको खेत आफूलाई कता कता डोर्याउँछ, त्यतै जाने होला नि, यही सोच्यो मनले। अनि यस्तै कुराहरू सुख दुःखका बारेमा सबै कुरा सेयर हुन्थे हामीमाझ। शुक्रबार हामी सधैँ झैँ चाँडै फर्कियौँ। बाटोमा भनिन्, बेलुका चोकको क्याफेमा कफी खान आउन रविनाले अनुरोध गरिन्। कुन समय? फेरि घरमा काम गर्नुपर्छ मैले। बेलुका सब्जी किन्ने बहानामा। हुन्छ, मिलेसम्म आउँछु। कति बजे? 6 बजे है। कलेजबाट फर्किँदै गर्दा उनले भनेकी थिइन्। कसैले मलाई अनुरोध गर्दै थियो उसँग भेट्नका लागि। म कमजोर पनि बन्न चाहन्नथिएँ, किनकि समयले मलाई बिस्तारै रविनाप्रति नजिक नजिक बनाउँदै थियो, आकर्षित बनाउँदै थियो त्यो कोमल शरीरमाथि। यहाँ हर प्रायको स्कुले लभ अनि कलेज लभ सक्सेस भएको देखिन्छ। सायद त्यतैको बाटोको छ कि जस्तो लाग्थ्यो कहिलेकाहीँ आफ्नो पुरपुरमा, आफ्नो भाग्यमा, आफ्नो निधारमा। बेलुका 6 बजे क्याफेमा मलाई नै कुर्दै बसिरहेकी थिइन्। कालो पेन्ट अनि निलो टी-सर्ट, कपाल छौडेकी, आँखामा कालो काजल। सानै जाने बित्तिकै वेटरलाई 2 कप कफी अर्डर गरिन्। सन्दीप, यो संसार तिमीलाई कस्तो लाग्छ? बस्न नपाउँदै सोधेको पहिलो प्रश्न उनको। म अचम्मित भएँ, के भएछ भनेर। त्यही पनि उत्तर दिने कोसिस गरेँ। यो संसार पिञ्जरा हो, हर चिजबाट यहाँ बन्धन बनाइन्छ। सबै मान्छे स्वतन्त्र हुन सक्दैनन्। हामी समाज, परिवेश, भाषा, संस्कृतिको बन्धनमा बन्धकी हुनुपर्छ। तर पिञ्जराको पंक्षी र यो संसारको पंक्षीमा भनाइ फरक छ। पिञ्जराको पंक्षीलाई बन्धक बनाउने मान्छेले हो भने मान्छेलाई बन्धक बनाउने कोही अप्रत्यक्ष वस्तु छ, जो हामीले देख्न अथाह प्रयास गर्नुपर्छ। हाम्रो जिन्दगी चलाउने कर्ता पनि अरू कोही छ। मलाई त यो सहर, यो संसार एउटा खुला आकाश जस्तो लाग्छ अनि शून्य पनि लाग्छ, जहाँ हर पंक्षीहरू स्वतन्त्र भएर उड्न सक्छन्, आफूले चाहना गरेका हर वस्तुहरू प्राप्त गर्न सक्छन्, निर्विरोध जता पनि आफ्नो हात लम्काउन सक्छन्, रविनाले भन्दै थिए। उनको भनाइलाई म हर तर्फबाट विचार गर्छु अनि सोध्छु मनबाटै, आज यो केटीले किन यस्तो प्रश्न गरिरहेकी छ? वेटर कफी टेबलमा राख्दै जान्छ। छोड्दै यस्ता कुरा, कफीको एक स्वाद लिँदै भन्छु। अनि कसरी चल्दैछ त जिन्दगी तिम्रो? रविना भन्छे। उनको प्रश्न। कफीको चुस्की लिँदै भन्छु, समयको चक्रमा चक्रले जता धकेलिदिन्छ त्यतै मुड्दै चल्दैछ, कसैको सहारा अनि कसैको पहारा बनेर। मलाई त यो कफीसँग प्रेम छ सन्दीप। एक्लै आएर पनि कहिलेकाहीँ कफीलाई निहाल्छु, आफ्नो जिन्दगी खोल्छु कफीमा। कति स्वादिलो छ कफी, अनि त्यस्तै लाग्छ यो जिन्दगी पनि स्वादिलो। कति स्वादिला छन् यहाँका खुड्किलाहरू। चाहेको खण्डमा खुड्किला उक्लिन पनि सक्छौँ, नभए ओर्लिन पनि सक्छौँ। उक्लिने र ओर्लिनेको बावजुद हामी बाँचिरहेका छौँ संसारमा। उनले भन्छन्, कुरा यस्तै चल्दै जान्छ। कफी पनि सकिन्छ अनि हाम्रो गफ पनि सकिन्छ। भोलि त शनिबार, कता जाने सोध्छ उनको प्रश्न। कतै न कतै घरमा काम छ, कपडा धुने, घर सफा गर्ने, यस्तै बिजी हुन्छु होला। हुन त अर्काको नुन खाएपछि नुनको सोझो गर्नै पर्छ। मिल्छ भने भोलि 12 बजीतिर निरोड जाउँ न, काम छ। मिल्यो भने जान्छु, तर फिक्स छैन है। मसँग मोबाइल थिएन, त्यसैले समय फिक्स गरी म यही काफेमा पर्खिन्छु भोलि 12 बजे। हामी छुट्टियौँ। भोलिपल्ट घरको काम, घर पोछा लगाउने, कोठा साफ गर्ने, कपडा धुने, खाना पकाउने, तर पनि सके बल्ल तल्ल नुहाए सनसिल्क स्याम्पू र लाइफबोय लगाएर। वर्षा ऋतु, पानी पर्ने समय, तर आकाश खुल्ला, पानी पर्ने छाडकाट थिएन अनि अलिअलि गर्मी अनि रातो रङको माथि हाफ पातलो गन्ची, तल कालो जिन्सको पेन्ट अनि शरीरमा पर्फ्युम छर्के। म गमगाउने भएछु अनि लागे पछ्याउँदै काफीमा। कुरेर बसेकी रहेछ, गुलाबी रङको वान टिप्स कपडा, घुँडा घुँडा आउने, आँखामा गाजल, जाने बित्तिकै जिस्काइदिए, राम्रै देखिया छौ। लजाई, सायद मेरो लागि राम्री बनेर आयो कि जस्तो लाग्यो, तर सोधेको थिइनँ कोही मनमा बसेको मान्छे छन् र भनेर भन्ने आँट पनि आएको थिएन, किनकि हामी बल्ल नजिकिँदै थियौँ। अस्तिभन्दा हिजो अनि हिजोभन्दा आज झन् नजिक। भगेरा थिइनँ म, किनकि सुगन्ध आउने बित्तिकै फक्रिन खोज्दै गर्दा रस चुसिहाल्नलाई म त हिउँ जस्तै थिएँ। त्यसैले बिस्तारै बिस्तारै घाममा पग्लिँदै थिएँ अनि नदी बनेर कसैको जिन्दगीमा बग्नु थियो। चाबहिल चोकमा गाडी चढ्यो निरोडतिर। महिला सिट खाली थियो, तर उसले त्यसमा बस्नु रुचाइन। ऊ त्यसभन्दा पछाडिको मेरै सिटमा आएर बसी। एक नजरले हेरी मलाई हेरिरहे, घायल बनाउने गरी। मेरा ओठहरू काँप्थे त्यो हेराइले, खुट्टा घरिघरि काँप्थे। कलेजमा सँगै बस्दा नराम्रो लाग्ला भन्ने हेतुले एउटै सिटमा नबस्ने हामी यसबेला मेरै सिटमा आएर बसेका थिए। त्यहाँ कलेजको जस्तो वातावरण थिएन, अझ भनौँ विनोद, रमेश, राम थिएन, तर सार्वजनिक थियो। हामी नजिक भएर आफ्नै गफमा रमाउन थाल्यौँ। बुबाको गाडी अनि मामुको स्कुटर छ, तर पनि आफ्नो निजीमा हिँड्न मन लाग्दैन, सबैसँग समान हुन मन लाग्छ। सम्पत्ति नै ठुलो कुरा जस्तो लाग्दैन, केही सिकौँ बुझौँ अरूको जीवन पनि जस्तो लाग्छ, त्यसैले एक्लो हिँड्छु भन्दै मनलाई पखाल्न खोजी।
म पनि उसले भन्दै गर्दा उसका ओठलाई निहाल्छु, आँखी भौला निहाल्छु। ऊ आफ्नो अनुहारमा आएको केस पछाडि सार्दै भन्छे, मन नै त हो है सबै कुरा। मनले हर चिजलाई जसरी पनि लिन सक्छ, निहाल्न सक्छ। मन नै नहुने हो भने कसरी चल्थ्यो होला है सन्दीप जीवन? म आफू अकमकिन्छु, त्यही पनि आफू यताउता हेर्दै सामान्य भएको अवस्था देखाउँदै भन्छु, हो नि, मन नै नभएको भए शरीर पनि चल्ने थिएन होला, अनि एउटा पाङ्ग्रा नभएको गाडी जस्तो हुन्थ्यो होला है, बेमेल कतै नमिल्ने। म आफ्नै तर्क दिन थाल्छु। झर्छौँ रत्न पार्क। ऊ एउटा हात मेरो हातमा ल्याएर टस्साउँछे, हात समात्छे, स्वतन्त्र हुन खोज्छे। म डराएको जस्तो हुन्छु, ऊ सम्हाल्न भन्छे। मेरो सहरमा कोही छैन, तर हर तर्फबाट मनमा डर पैदा हुन्छ। उसको सहरमै घर छ, आफन्त सहरभरि छन्, चिनजानेका मान्छे छन्, तर पनि एक अबोध फक्रिँदै गरेको फुलप्रति भङ्गेरी टाँसिएर बस्छे। सँगै हुन खोज्छे। त्यति ठुली पनि होइन, 17-18 वर्षकी, तर यसरी हिँड्छौँ हामी मानौ टुक्रिएको बादल फेरि एकै ठाउँमा झुम्मिएर आकाशमा डुले जसरी। लाग्छ उसले मलाई आफ्नो मनमा नबिझ्ने गरी आँखामा, हृदयमा, मस्तिष्कमा राखेकी छे। त्यसैले त नजिक भएका छौँ। अनि लाग्छौँ रत्न पार्कबाट न्यु रोडतिर। न्यु रोडको मोबाइल पसल। ऊ मलाई मोबाइल रोज्न भन्छे। म अवाक हुन्छु। भन्छे आजको समयमा आइफोन बोक्नुपर्ने, तर यहाँ रहेनछ, यही ओप्पो मोबाइल बोक्नु। ऊ आफ्नो सहयोगीको हात बढाउन खोज्छे। ऊ मेरो आफ्नै मान्छे होइन, न त नाता नै छ हाम्रो, तर पनि उसले यति धेरै उदारता देखाउन खोज्छे, मानौ ऊ अब मेरी अर्धाङ्गिनी भइसकी। त्यही पनि म निषेध गर्छु, अवरोध गर्छु उसको उदारतालाई। ऊ हठात गर्छे, किन्छे 25,000को मोबाइल अनि झोला आफैले बोक्छे। थाहा थियो उसलाई मेरो मोबाइल किन्ने हैसियत छैन भन्ने, त्यसैले किनिदिए। सानो किप्याड मोबाइल पनि किनिदिन सक्थे, तर किन्न, किनकि उसभित्रको उदार भावना मैले पशुपतिको वृद्धाश्रममा पनि देखेको थिएँ कुनै समय। सानो खानदानकै मान्छे पनि त होइन ऊ, सके गाडी नै पनि किन्न सक्छ बाबुको पैसाले, किनकि घरकी ऊ एक्लै छोरी, बाबु देशकै ठुलो बिजनेसम्यान। न्यु रोडपछि हामी रत्न पार्कतिर लाग्छौँ, हिँड्छौँ। उसलाई गाडीभन्दा हिँडाइ मनपर्छ, त्यसैले हिँड्ने चाहना गर्छे। हामी फेरि हिँड्छौँ गल्लीहरूमा अनि ती रोडहरूमा प्रेम गाँस्दै। गल्लीहरू पनि हाँस्दा हुन्, मुस्कुराउँदा हुन्, रम्दा हुन्, कसैप्रतिको यति धेरै उदारता अनि प्रेम देखेर। रत्न पार्क परेवाका जोडी जस्तै जोडी, जोडी मात्रै। टिकट 25 रुपियाँ रबिना आफूले तिर्छे। अघि गाडीमा आउँदा पनि आफूले तिरे अनि जाने बेलामा पनि आफूले तिर्नेवालामा छे। भित्र बस्छौँ, मान्छे नै मान्छे, आफ्नो संसारमा रप्न व्यस्त। एकातिर गीतको सुटिङ सायद तिज आउन लागेको हुनुपर्छ, त्यसैले रातो साडीमा सजिएर सुटिङ चलिरहेको थियो। मलाई पनि नाच खुब मनपर्छ, एउटा गीत निकाल्न मन छ नाच रे, तर नाच्ने केटा नपाएर निराश छु। नाचको केटा जीवन साथी बनोस् अनि त्यो नाच दुवैले मिलिमिली सधैँ हेरिरहौँ जस्तो लाग्छ। ऊ भन्छे, राम्रो हो नि, पाइन्छ, अब त पाइयो होला नि। म आफू परिहास्यको पात्र बन्दै मुस्कुराउँदै भन्छु अनि झन् मेरो हात कसेर समाउँछे, मानौ कतै फुत्केर नजाओस् भनेर। म पनि नम्र भइदिन्छु, खुल्ला छोडिदिन्छु। अब पाइयो जस्तो लागेको छ, ऊ भन्छे। थाहा छैन, हामी बोल्दा बोल्दै यति नजिक भएछौँ। मलाई मन पराउनुको कारण सोधेको पनि थिइनँ मैले, अनि सोध्नेवालामा पनि भरसक छैन थिएँ, किनकि प्रेम हुनुमा कारण हुँदैन, प्रेम त हुने चिज हो मनबाट। उसले पनि मलाई उसको मनबाट प्रेम गरी, त्यसैले त भन्न चाहिनँ प्रेम गर्छु भनेर। उसले त बुझाइ मात्र प्रेमको आभास, त्यसैले त भनिएको होला प्रेम कसरी गरियो मलाई भनेर प्रश्न गर्दा शङ्का उठ्ने। शङ्कास्पद प्रेम कहिले साँचो हुँदैन, झुटो अनि स्वार्थ हुन्छ त्यसमा, बरु आभास दिलाएर आफ्नो बनाउने। रविनाले त्यस्तै गरेकी थिए, त्यसैले त नजिक भएका थियौँ हामी। केही दिनमै प्रकृतिसँग रम्छे, मिठो स्वच्छ हावालाई लिन्छे। म चाहिँ घडी हेर्छु, 3 बजेको रहेछ। रबिना, हजुर घर फर्कियो होला अब? किन? घरमा काम छ त्यसैले। म सघाइदिउँला नि। होइन, धेरै काम छ, फर्कौँला। मलाई घर जाने खासै मन छैन, यतै बसौँ न। किन? म सोध्छु। घरभन्दा त यी खुला आकाश कति रमणीय छ, कति आनन्ददायी छ। यतै चरी बनेर बस्न पाए कति खुसी हुन्थे। साँच्चै नि कति खुसी होलान् है ती चरीहरू, जो स्वतन्त्र भएर आफै आफ्नै खुसीमा चलिरहेका छन्। हामी स्वतन्त्र भएर पनि कता कता बाँधिएको जस्तो लाग्छ कहिलेकाहीँ। हो नि, तर्क गर्न चाहन्न, तर घरमा आमा बुवाले खोज्नुहुन्छ, जानुपर्छ। अनि मेरो घरमा झन् थुप्रै काम बाँकी छ, अब जानुपर्छ। उनलाई छोड्न त मन छैन, तर अब फर्किन पर्छ। नजिकै गएर कफी खायौँ, उसको फेभरेट। उसलाई मनपर्ने भएपछि मलाई पनि मनपर्नै पर्यो। मन मात्र के, लत नै पर्न लागेको थियो। लत भन्ने कस्तो होला भनेर सोच्थेँ कहिलेकाहीँ, तर कफीको कपले बनाएको लतले बुझ्दै थिएँ, लत केवल कफीको मात्रै होइन, प्रेमको हर चिजको हुँदो रहेछ।
अब त तन र मनबाटै प्रेम गर्न थालेका थियौँ हामीहरूले। बिस्तारै बिस्तारै हामी आरएनएससीबाट गाडी चढ्यौँ, चाबेल आउने सँगै आयौँ। उसले अझ मेरो हात छोडेकी थिएन। मिल्ने भए सदैव आफ्नो शरीरमा टाँसेर राख्थे होला, अर्धनारीश्वर भगवान शिवजीको जस्तो। तर सकिँदैन थियो। भाडा उसले तिरी घर आयौँ। मोबाइलको झोला मेरो हातमा राख्थे, नडराउनु, घरबाट पठाइदिएको भन्नु घरमा। हस् भने अरू बोल्न सकेन। नजिक आऊ त भने नजिक गएँ। कि सही गरेँ है मुखबाट भन्दै मुस्कुराउँदै आफ्नो बाटो लागे। भिड थियो त्यसैले छुट्टिहाल्यौँ। अब भोलि भेटौँला। दिनहरू यस्तो पनि आउँदो रहेछ, कहिले नकटोस् भन्ने, तर समयलाई रोक्न सकिँदैन थियो। पहाड फोरेर समयलाई रोक्न सक्ने भए पहाड फोड्न जान्थे, तर गतिशील समयको आफ्नै गन्तव्य छ, ऊ चलिरहन्छ अटुट रूपमा, कसैको प्रवाह नराखी। घर आएँ 5 बजेतिर। केही भन्नु भएन। खाना पकाएँ, खुवाएँ, खाएँ। आफ्नै दैनिकी, बेलुका पढ्ने, आफ्नै कोठामा पढेँ। मोबाइलमा सिम थिएन, त्यसैले चलाउन केही गर्न मन लागेन। नेट पनि थिएन। बरु दिउँसोको घुमाइको याद दिमागमा आइरह्यो। उमेर त कलिलो हो, भर्खर फक्रिन लागेको, तर प्रेमको अगाडि न उमेरले छेक्दो रहेछ न त समयले। आहा, कस्तो हो प्रेम भन्ने चिज पनि। त्यसै त्यसै मुस्कुराएँ। भोलि कहिले आउँला, भेट कहिले होला, यसरी नै सम्झनामा रात बित्यो। समयसँग सम्झौता पनि गर्न खोजेँ, बिहान चाँडै आइज भनेर, किनकि बिहान भए मैले मेरी फेरि रविनालाई भेट्ने थिएँ, उसँग सँगै हुने थिएँ। बिहान भयो, बिहान फेरि उही रुटिन, कलेज जा, खाना खा, काम गर, यस्तै। कलेजमा प्राय खाली समयमा रविनासँगै बस्ने, हिँड्ने, पढाइसँगै सबै कुराहरू सेयर गर्ने गर्थे। म मात्रै होइन, विनोद, रमेश, रविना, सन्ध्या, हामी 5 जनाको समूह बनेको थियो। खाजा खान पनि हामी सँगै जान्थ्यौँ। खाली समयमा यस्तै रमाइलो कुराहरू गरेर बस्ने। रमेश भन्ने गर्थ्यो, 12 पछि त विदेशतिर ट्राई गर्नुपर्छ होला, नेपालमा बसेर केही हुँदैन। आखिरी डिग्री पास गरेर सर्टिफिकेट हातमा लिनेहरूको हालत पनि उस्तै बेरोजगारीको जस्तो छ। अझ हामी त के नै गर्न सक्छौँ र। उसलाई नेपाल बस्न वास्तवै मन थिएन, किनकि उसका दाजुहरू सबै विदेशमै रमाएका छन्। केही आधारभूत पढाइ पढ्न मात्रै ऊ बसिरहेको थियो। विनोद पनि विदेशकै चक्करमा लागि परेको छ। तर मलाई त विदेश जान पटक्कै मन छैन। हुन त भविष्य हो, कसैले देखेको हुँदैन, तर सुख दुःख देशमै नाम कमाउने सोच छ। त्यसैले नाम कमाउने हेतुले लेखक बन्ने सोच छ। लेखिरहन्छु। सपना त होइन, तर लेखक नै बन्छु भन्ने कारण धेरै छन्। कुनै दिन ती कारणहरू पनि आउनेछन्। गफ यस्तै यस्तै चल्दा धेरै कुराहरू हुन्थे हामीमा। आज भन्थे, रविना पनि मेरै किसिमकी थिए। उसलाई पनि उसको बुबाले 12 पछि अस्ट्रेलिया पठाउने भनेका छन्, तर ऊ जान्न चाहन्न। अनि मलाई पनि लाग्छ ऊ नजाओस्, किनकि ऊ त अब मेरो हुनेवाला सहारा थिए, मेरो सहयोगी थिए, मेरो सहयात्री थिए। ऊदेखि टाढा हुन चाहन्न थिएँ, ऊ पनि अब टाढा हुन चाहन्न थिए जस्तो लाग्छ। त्यसैले आजकल मेरै विचारका कुराहरूमा सहमति जनाएर सँगै रहने अनि उस्तै विचारका भावनाहरू व्यक्त गर्थे। दिनहरू बित्दै गए। मसँग सिम भएपछि त रविना र म राति घन्टौँ गफ गरेर सुत्ने गर्थ्यौँ। कहिलेकाहीँ चाँदनीले बिहानीले पनि हाम्रा गफहरू सुन्ने गर्थे। चाँदनी एक्लै थिए तर पनि मुस्कुराइरहने गर्थे। अनि रविना भन्ने गर्थे, एक्लै हुँदा त चाँदनी यति खुसी छ, अझ जोडी हुँदा झन् कति खुसी अनि चम्किली हुन्थ्यो होला है सन्दीप। फोनमा गफ गर्दै गर्दा भन्ने गर्थे, हो नि, चाँदनीको पनि कसैसँग प्रेम बसेर दुईजना सँगै हुँदा त रात मात्रै होइन, रात र दिन दुवैलाई उज्यालो बनाइदिन्थ्यो होला है। हामी अतार्किक कुरा गर्छौँ अनि सूर्यको काम नै पर्दैन थियो होला है, यस्तै गफ हुने गर्थ्यो रातको 12-1 बजेसम्म। अनि भन्थे, सुत्ने होइन कालु, 1 बजिसक्यो। उपमा पनि धेरै पाइसकेको थिएँ, कालु, गोरे, पढान्दास, यस्तै यस्तै। सुत्ने तर तिमीसँग छुट्टिन मन नै छैन, म भन्ने गर्थेँ। प्रेम हामीमा भए पनि भन्न सकिरहेका थिएनौँ कि एकअर्कालाई प्रेम गर्छ भनेर, तर दुवैजनाको आभासले हामी प्रेममा गाँसिएका थियौँ भन्ने थाहा थियो। अनि एक दिन उसले भने, एउटा कुरा भनौँ भन्दै सोधेको थिएँ। एउटा कुरा के, मैले तिम्रो लागि कुनै कुरालाई बन्दगी बनाएको छैन रविना। अनि भन्थे, मैले मोबाइल तिम्रो लागि किन किनेको थाहा छ नै? म भन्छु, साँच्चै नै सन्दीप, तिमी मलाई साह्रै मनपर्छ। तिमीबाट टाढा हुन नसक्ने भएकाले नै यो तन तिमीसँग नहुँदा पनि मन तिमीसँगै हुन्थ्यो। त्यसैले यसको माध्यमबाट हामी तनसँगै नभएको बेलामा पनि नजिक हुन सक्ने भएकाले किन्देको। जब तिमीलाई देखेँ, तिम्रो बोलीचाली, लवज, स्टाइल, व्यवहार सबै मन परेको थियो, तर नजिक हुन सकेको थिइनँ, बोल्न सकेको थिइनँ। त्यसैले कहिलेकाहीँ यति धेरै डर लाग्थ्यो कि तिमीसँग नबोल्दा तिमी अरू कसैलाई माया गर्न पुग्छौ कि भनेर।
त्यसैले तिमीलाई कैयौँ पटक नजिकबाट निहाले, तर तिमी सफा रहेछौ, नदिसै कञ्चन रहेछौ। यति धेरै माया गर्छु म तिमीलाई, त्यसैले किनिदिएको। आहा, म भित्रको मेरो संस्कारहरूले मान्छेलाई यति प्रभावित बनाएको रहेछ। हुन त म पनि माया गर्थेँ रबिनालाई, भन्न सकेको थिइनँ किनकि हाम्रो स्तर मिल्दैन थियो। त्यसैले त उनलाई कैयौँ पटक नजिकबाट निहाले पनि नजिकिएको आभास दिन सकेको थिइनँ। आज पनि कलेजको समय, रबिना अगाडि बेन्चमा अनि म दोस्रो बेन्चमा। अलिअलि टाउको दुखिरहेको थियो, खासै मन लगाएर पढ्न मन लागेको थिएन। रबिना, म त घर जान्छु होला, पढ्ने इच्छा छैन, ज्वरो आउला जस्तो भइरहेको छ। 3 घन्टी सकिएपछि निस्किएँ म। म नभएपछि रबिनालाई पनि बस्न मन लागेन। हुन त हामी एकजना कलेज नआउने भयो भने बहाना बनाएर कलेज नै जाँदैन थियौँ दुवैजना। अनि दिउँसो रुममै गफ गरेर बस्थ्यौँ। ऊ पनि मसँगै आई। कलेजबाट फर्किँदै गर्दा हामीलाई रबिनाको बाबाले देख्नुभयो। भन्न त केही भन्नु भएन। म रबिनासँग त्यसरी हिँडेको बाबुले देख्दा पनि रबिना डराइन। हुन त उसलाई डर नै कहिले पो लाग्थ्यो र, सदैव राम्रो बाटोमा हिँड्ने भएपछि। तर आजकल मसँगको नजिकपनले पो पढाइलाई अलिक पर सारेको थिइन् कि जस्तो लाग्थ्यो। पढ्ने समय कम बनाए पनि पढ्न चाहिँ प्रेमै बाँधिए तापनि पढ्ने समय छुट्याएकी थिए। हामी गफ गर्नेदेखि बाहेक। उनको बाबाले देख्दा मलाई भने डर लागिरहेको थियो। अनि भने, रबिना, बाबाले देख्नुभयो, के भन्छु अब? केही न केही मेरो हुनेवाला बुढो भनौला नि। अरे यस्तो अवस्थामा पनि ऊ यसरी आनन्द लिइरहेको थियो कि मानौ उसमा कुनै डर नै छैन, कुनै चिन्ता नै छैन। अनि हाँस्दै भने, नडराऊ, मैले बाबालाई तिम्रो बारेमा सबै भनिसकेको छु अनि हाम्रो सम्बन्धको बारेमा पनि सबै थाहा छ। अनि ऊ रोकिन्छ। अनि के नि रबिना? म अलिक हडबडाएर सोध्छु। ऊ हाँस्छे, हाँसिरहन्छे, एक्ली मुजुरी जसरी फुरुङ्ग हुन्छ। अनि भन्छे, अब तिमीलाई हाम्रै घरमा बसाउने कुरा भइरहेको छ। बाबालाई तिमीभित्रको संस्कार, व्यवहार, शिष्टाचार, आधार सबै मन परेछ। मैले कुरा गर्दा तिमीलाई मिल्छ भने यतै हाम्रै घरमा बस भन छोरी, हाम्रो छोरा पनि छैनन् भन्नुभएको रहेछ। रबिनाले भने। म एकछिन के भनौँ भनौँ भयो, मलाई त छोराको रूपमा पो हेर्दै रहेछन्। अनि भने, म छोराको रूपमा जाने कि ज्वाइँको रूपमा? ऊ फेरि हाँस्छे। भित्रैबाट गोरा गालामा ती सेता दाँत टलक्क टल्काँदा ऊ संसारकै राम्री मान्छे जस्तो लाग्छ। अनि भन्छे, लटे लाटा, अहिले छोरा बनाउने अनि पछि ज्वाइँ। नजिकै गएर कफी खायौँ। अलिअलि टाउको दुखिरहेको थियो। कफीको स्वादसँगै सुरु गरेँ मैले नै। सम्बन्ध पनि कस्तो है, छोरा पनि हुने अनि छोराबाट ज्वाइँ पनि हुने। तर जसले अहिले मलाई सहारा दिनुभएको छ अनि के गर्ने उहाँहरूलाई? म निराश हुन्छु। मलाई त ती आमा बाबाले भोको पेट भएको बेला खाना दिएका थिए, कपडा नहुँदा कपडा दिएका थिए, जाडो हुँदा न्यानो दिएका थिए अनि तातो हुँदा शीतलताको छारी बनाइदिएका थिए। उनीहरूलाई छोड्न सक्दिनँ थिएँ। त्यसैले भने, त्यो घरलाई त म छोड्न सक्दिनँ होला रबिना, मैले भने। अनि मनमा नै पनि सोचेँ, सिन्दुर बिनाको गर्लफ्रेन्डको घरमा कति दिन हाम्रो सम्बन्ध टिक्ला फेरि। घरमै बसेपछि हरेक तर्फबाट गोजपेज, लफडा, विविध घटनाहरू हुन्छन्। घटना नदेखेको पनि होइन। हुन त यो सबैकोमा नहोला, तर उदाहरणका रूपमा मेरै भइदियो भने न घर न घाटको हुन्छु। सो रबिनाको मा नजाँदा ठिक होला भनेर सोच्छु। अनि अर्को मनले सोच्यो, त्यसरी प्रेम गरेकी छे, कहिले पनि दुःखबाट टाढा हटेकै छैन, दुःखमा आफ्नै दुःख बनेर सहारा बनेकी छ कैयौँपल्ट, त्यसैले जाँदा पनि राम्रो हुन्छ, अर्को मनले सोच्यो। रित्तिएको कफीको कप टेबलमा राख्दै भन्न थाले, त्यसको चिन्ता नल्याऊ, काम गर्ने मान्छे तिमी जस्तै अर्को खोजेर राखिदिनेछौँ, सजिलो हुन्छ, धेरै गाह्रो हुँदैन। कहिलेकाहीँ हामी पनि जाने गर्छौँ नि हेर्नलाई, हामी पनि रेखदेख गर्छौँ नि भन्दै सम्झाउन पो थाले। उसँग सँगै हुन मन थियो, त्यसले हुन्छ भने प्रेमको अगाडि सब थोक त्याग्नुपर्ने रहेछ। वास्तवमा भन्थे, त्याग नै प्रेम हो। अनि म सबै कुरालाई त्यागेर प्रेमप्रति समर्पित हुँदै थिएँ। अनि कफीको पैसा तिरेर निस्क्यौँ। अनि मलाई घरसम्म ल्याएर छोडिदिए रबिनाले। अनि फेरि फर्किएर आफ्नो घर गए। टाउको दुखेको भएर त्यस दिन केही गरिनँ, गर्न मन पनि लागेन। आमाले सबै काम गर्नुभयो। नभन्दै भोलिपल्ट रबिनाको बाबा घरमा आएर सबै व्यवस्था मिलाई मलाई आफ्नो प्रेमीको घरमा अर्थात् घर ज्वाइँ जसरी रबिनाको घरमा अर्थात् रबिनाको बाबाले आफ्नो घरमा लिएर जानुभयो र घर ज्वाइँको पात्रबाट अर्को यात्रा सुरु भयो। धन्यवाद।